दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, बाबुराम भट्टराईलाई भेट्न पुगिन् सोभिता, के भयो त छलफल, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। के के छन् रासोपा केन्द्रीय समिति बैठकका एजेन्डा? रासोपा उपनेता विराजभक्त श्रेष्ठलाई प्रश्न, दलको नेता बन्न डीपी स्वर्णिम र तपाईबीच विवाद भएको हो, यसबारेमा के भने त विराजभक्त श्रेष्ठले यसबारेमा विशेष जानकारी। सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको नेकपा माओवादीको बारम्बारको स्पष्टीकरण। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पन्छिन नमिल्ने शङ्कर पोखरेलको भनाइ, यसबारेमा पनि जानकारी। रविसहित 6 जनाको बयान आज मंगलबारबाट सकियो, त्यस लगत्तै बहस सुरु। अब रवि लामिछाने धरोटीमा छुट्लान् या साधारण तारिकमा अथवा कारागार चलान होलान्, यसबारेमा पनि जानकारी। रविमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलाइयो, अब ठूला दलका कोही बाँकी रहँदैनन्, राजेन्द्र प्रसाद लिग्देलको भनाई। को हुन् रवि लामिछानेको बयान लिने कान्छा न्यायाधीश राई देलान त न्याय, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र कुलमान घिसिङलाई सरकारले हटाउने तयारी गरेको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। रवि लामिछानेकी श्रीमती निकिता पौडेलको नाममा रहेको सम्पत्ति पनि जफत गर्न अदालतको आग्रह, यसबारेमा पनि जानकारी दिनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चाका बीच नेकपा एमालेमा खैरा बैरा, नेकपा एमालेको उदमती सुरु। भीमरावले थाली पार्टी खोल्ने तयारी। ओलीले एमालेबाट गलत आएपछि क्षेत्रीय पार्टी खोल्दै भीमरावल, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भारतमा किन बोलाएन ओलीलाई निम्ता, यसबारेमा पनि जानकारी दिनेछौँ। विदेशमा उपचार गर्न जान मानेनन् मोहन वैद्य किरण, केही दिनमा डिस्चार्ज हुँदै, यसबारेमा पनि जानकारी। स्वर्णिम वाग्लेले पार्टी फुटाउने चर्चा के हो त? दुर्गा प्रसाईले किन मानेनन् भोइस टेस्ट गर्न? काङ्ग्रेसमा खैला बैला सुरु। महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा एउटा संयोग जुट्ने भएको छ। एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गलत्याएर दुई नेता एउटा पार्टीमा हुने भएका छन्। उनीहरूले क्षेत्रीय पार्टी खोल्ने घोषणा गरेका छन्। नेकपा एमाले उपाध्यक्ष समेत रहेका भीम रावललाई नेकपा एमाले केही दिन अगाडि निष्कासन गरेको थियो। उनी एमालेमा छँदा कुनै बेला ओली गुटमा पनि आबद्ध भएका थिए। पटक पटक मन्त्री पनि भए। पार्टीबाट निकालिएपछि नयाँ दल गठनको गृहकार्यमा जुटेका भीम रावलले बीपी काङ्ग्रेसका केन्द्रीय उपसभापति कर्णबहादुर मल्ललाई फकाउन थालेका छन्। मल्ल कुनै बेला देउबाको सचिवालयमा थिए, तर पार्टीको निर्णय विपरीत काम गरेको भन्दै देउबाले कारबाही गरे। डडेलधुरामा काङ्ग्रेस सभापति भइसकेका मल्ल पछिल्लो पटक बीपी काङ्ग्रेसका केन्द्रीय उपसभापति छन्। त्यति मात्र होइन, गत निर्वाचनमा एकीकृत समाजवादीबाट बाघे उम्मेदवारी दिएर डडेलधुराबाट प्रदेश सांसद जितेका तारादत्त जोशी पनि नयाँ पार्टीमा जाने सङ्केत देखिएको छ। त्यही भएर रावलले गैरवामपन्थी दल खोल्ने योजना बनाएका छन्। उनले मल्ल र जोशीसँग भेटवार्ता गरेका छन्। भीमरावले विभिन्न पार्टीबाट अन्यायमा परेकाहरू एक ठाउँमा आएर बलियो शक्ति निर्माण गर्नुपर्ने प्रस्ताव राखेका छन्। सुदूरपश्चिममा देउवापछि राहुल हाइट भएका नेता हुन्। मल्लले पनि छलफल गरेर नयाँ प्रारूप दिएर नयाँ गोरेटो कोरेर जाने सम्भावना रहेको बताइएको छ। सुशीलमान शेरचनको नेतृत्वमा रहेको बीपी काङ्ग्रेससँग भीमरावले नेतृत्वमा गठन हुने दलबीचमा एउटै कार्यदिशा बनाएर जाने छलफल भएको स्रोतले बताएको छ। बुधबार नयाँ दलबारे जानकारी दिन पत्रकार सम्मेलन डाकिएको छ। रावलले राष्ट्रवादी एजेन्डामा आधारित भई संगठन विस्तार गर्ने रणनीति लिएका छन्। भीमरावले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाबाटै नयाँ दल निर्माणको आफ्नो अभियान सुरु गर्नेछन्। त्यसक्रममा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका असन्तुष्ट नेता कार्यकर्तालाई समेट्ने रणनीति छ। झापादेखि सुदूरपश्चिम अभियान सकेपछि नयाँ दल घोषणा गर्ने कि त्योभन्दा पहिले नै दल घोषणा गरेर अभियान चाल्ने भन्नेमा रावलले निर्णय लिइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र प्रश्न उठाउँदा कारबाही गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै कटाक्ष गरेका छन्। पूर्व कर्मचारी समाज नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामीले काङ्ग्रेस र देश बनाउने डिजाइन बनाएर एकताबद्ध भएर लाग्दा आगामी दिन काङ्ग्रेसले नै नेतृत्व गर्ने हो, त्यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यसो भन्दै गर्दा तपाईहरूले पार्टीका नेताहरूको द्वन्द्व र फरक फरक विचार सुन्नुहोला। हुन्छ त त्यो कम्युनिस्ट पार्टी हो र जहाँ प्रश्न गरिसक्दा मान्छे कारबाहीमा पर्छ। अहिले सरकारमा सँगै सहकार्य गरेको छ, केही भन्न हुँदैन भन्ने होइन। हामीले सात बुद्धि समझदारी गरेर अगाडि बढेका हौँ। आठौँ कुनै बुँदा छैन, एकअर्काको कमी कमजोरी ननिकाले कसले निकाल्ने। उनले पार्टी जीवनमा अनुशासन आवश्यक भए पनि कसैको राजनीतिक जीवन नै समाप्त पार्न नमिल्ने तर्क गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो आम निर्वाचनपछि 18 महिनामा 4 पटक सरकार फेरिए। हरेक सरकार परिवर्तनमा सर्जिकल स्ट्राइक गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत आफै सरकारको नेतृत्वमा आए। अविच्छिन्न अस्थिरता र जादुमय नम्बरको हुङ्कारले भरिएर हावामा उड्दै गरेको एउटा बेलुन फुटाइदिए। बलियो सरकारको नेतृत्व गर्दै भएको उनको सत्तारोहण 6 महिना पुग्ने लागेको छ। देशको 45औं प्रधानमन्त्री तथा बहुदलीय व्यवस्थाको 34 वर्षमा 29औं प्रधानमन्त्रीको रूपमा चौथो पटक सत्तारोहण गरेका उनले अहिले पनि एक सशक्त र सुविधाजनक सरकारको नेतृत्व गर्दैछन्। उनले नयाँ कार्यकालमा नयाँ केही गर्लान् भन्ने चासो सबलाई थियो र अझै छ। पछिल्लो राजनीतिक कालखण्डमा बनेको निकै शक्तिशाली यो सरकारसँग नागरिकका बलिया सपना गाँसिएका थिए। देश इतिहासकै उच्च असहज परिस्थितिमा रहेका बेला दोस्रो संविधान सभाको दोस्रो प्रधानमन्त्रीका रूपमा संविधान निर्माणपछि उनले सत्तारोहण गरे। छिमेकी मात्र होइन, स्वदेशीकै समेत चर्को आलोचना, प्रायोजित असहयोग अनि कुटिल कटाक्ष खेपेरै पनि नेपालीको स्वाभिमानलाई उच्च राखे। उनले देशको समुचित प्रगति अनि नागरिक अपेक्षित समृद्धिका योजना सुनाए। पूर्व पश्चिम रेल पाइपलाइनबाट तलदेखि हावाबाट बिजुली अनि पाइपबाट ग्यास तथा नेपालमै पानी जहाजसम्मको कल्पना गरेर जनतालाई भरमा पारे। ओलीका कल्पनाको तत्काल सम्भावना त थिएन होला, तर पुरै असम्भव भने पनि थिएन र छैन पनि। विकास स्वत हुने पक्ष होइन, कल्पना पनि गर्न सक्नुपर्छ। जिन बद्रीलाई द सिमुरका एक एन मेसुलेसन नामक पुस्तकमा कल्पनालाई सत्यता भन्दा पनि शक्तिशाली सम्झन्छन्। राइट ब्रदर्सले पनि पहिले कल्पना गरे अनि हवाई जहाज बनाए। अमेरिकाले पहिले चन्द्रमामा मानव अवतरण गर्ने कल्पना गर्यो, पछि नील आर्मस्ट्रङलाई त्यहाँ पठायो। कम्तीमा सपना नै देखे कसरी पुरा हुन्छ? त्यही भएर हुन सक्छ नागरिकले निर्वाचन मार्फत पटक पटक ओलीका सपनालाई अनुमोदन गरिरहे, सपना खोज र सार्थक गरेर देखाऊ भनेर सजगता जुटाइदिए र अहिले पनि उनलाई नै यसकै लागि जनताबाट अनुमोदन प्राप्त भएको हो भन्दा अत्याउक्ति नहोला। त्यसैले सायद ओलीलाई अल्झने छुट कतै पनि छैन। उनले अब नागरिकका निराशा बल्झाउने काम गर्ने छैनन्। राजनीतिमा अब उनका विषय र मुद्दा फरक हुनुपर्छ। समृद्ध नेपालको सपना देखाएका पात्र प्रधानमन्त्री भएका छन्। उनले अब देशको दिशा झन्झन बर्बादतिर लम्किरहेको यात्रा देख्नुपर्छ, बुझ्नुपर्छ अनि रोक्नुपर्छ। चरम बेरोजगारी, बेइमानी, गरिबी, अन्याय, अत्याचार, दण्डहीनता, भ्रष्टाचार, मूल्यवृद्धि 6 महिनामा कति घट्यो वा घटेन वा बढ्दैछ गहिरिएर थाहा पाउनै पर्छ। नागरिकलाई सुख, मनोरञ्जन, न्याय, सङ्गति, सभ्यता र सुशासनको अनुभव भयो भएन? विश्व सामु नेपाल एउटा सबल, सक्षम र उदाहरणीय मुलुक बन्ने आधार देखियो देखिएन गर्नुपर्छ। रोजगार निर्माण, गरिबी निराकरण, शिक्षा, स्वास्थ्य, सामाजिक न्याय अनि नागरिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विकास गतिविधिका कति फड्को मारे मूल्याङ्कन गर्नुपर्छ। वित्तीय विकास र सामाजिक समानता अनि न्याय स्थापित भए जस्तो सुकै व्यवस्थालाई पनि नागरिकले सम्मान गर्छन् र दर्शाउँछन्। राजनीतिलाई सफल र असफलको प्राय नामले होइन, कामले बनाउँछ। विश्वव्यापी रूपमा प्रजातान्त्रिक लहरको प्रथम तरङ्ग फर्स्ट वेभ अफ डेमोक्रेसीदेखि अहिलेसम्मको वस्तुस्थिति हेर्दा यो प्रमाणित हुन्छ कि गरिबीले च्यापुन्जेल संसारका कुनै पनि राजनीतिक सिद्धान्त दर्शनले जनतालाई परिवर्तनको आभास दिँदैन। आर्थिक अवस्था सबल भएमा कुनै पनि राजनीतिक सिद्धान्त आफैमा अपदासित हुन सक्दैन। आर्थिक सफलता र प्रगति अन्य सबै प्रगतिको साध्य र साधन दुवै हो, तर आर्थिक सूचक समेत चलायमान हुन सकेन। ब्याङ्कमा तरलता अधिक छ, उद्योग मैत्री सोच खस्किँदैछ, कोही पनि लगानी गर्न विश्वस्त छैन। ओली सरकारले अब आर्थिक असमानता र उद्योग गतिलाई विस्थापित गर्ने महत्वाकांक्षी बाटो अपनाउनुपर्छ। दैनिक 2000को हाराहारीमा विदेशी नै युवालाई देशमै भविष्य देखाउनुपर्छ। भीमका दुर्घटना उन्मुख विप्रेषणमा आधारित अर्थतन्त्रलाई सो उत्पादनमा रूपान्तरण गर्न सक्नुपर्छ। अधिकांशलाई दुई छाक जुटाउन समस्या पर्ने पीडादायी अवस्थाबाट मुक्ति दिनु छ। बढ्दै गएको जीवन निर्वाह प्रति युनिट खर्च र आम्दानी बीच तारतम्यता राख्न नागरिकलाई सामर्थ्यवान बनाउन सक्नुपर्छ। लामो समय शून्य वा नकारात्मक दिशामा गएका गुणस्तरीय जीवनका अधिकांश सूचकलाई उच्च रफ्तारमा सकारात्मक बनाउने अभ्यास गर्नु छ। आर्थिक अभावका कैयौं सपनाहरूलाई भारी कटौती गर्नुपर्ने समय समाप्त पार्नु छ। राजनीतिक व्यवहारसँग जोड्दै शासन प्रणालीको परिवर्तनसँगै नागरिक दिन आचर्यको सकारात्मक सुधारले राजनीतिका सफलता वा असफलताको मापन गर्ने अभ्यास थालनी पनि गर्नुपर्छ। सरकार र सरकारवाला सबैले मन्तव्य छाडेर गन्तव्य छेड्दै सुस्पष्ट योजना, सशक्त सङ्कल्प अनि निष्ठावान समर्पण प्रदर्शन गर्नु छ। चर्का भाषणबाजी भन्दा चुस्त कार्य सम्पादनमा लागू छ। लेखक टोमस पिकेटीको the prime of इनक्वालिटी र जोसेफ स्टिग्लिट्जको the economics of industrial जस्ता पछिल्ला पुस्तकले संसारमा आर्थिक प्रगति गरेकै देशहरूभित्र पनि आएर सम्पत्तिको असमान वितरणका कारण गरिबीको खाडल गहिरिएको तथ्यहरू सार्वजनिक गरिराखेको छ। अधिकांश देशमा उच्च र धनी धेरै व्यक्तिले अकुत विशाल सम्पत्ति अनुपात कमाए तापनि त्यहाँ काम गरेर कमाएका हुन्छन्। नेपालमा व्याप्त रूपमा भ्रष्टाचार, गरिबी उत्तिकै र देश छोडेर विदेश पलायन हुने युवाहरूलाई सरकारले रोक्न सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा आज मंगलबार दिउँसो थुन्सेक बहस सुरु भएको छ। जिल्ला न्यायाधीश कास्कीमा मंगलबार 1:30 बजेसम्ममा सबै प्रतिवादीको बयान सकिएको थियो। त्यसपछि 2:30 बजेदेखि थुन्सेक बहस सुरु भएको जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। पक्राउ परेका 7 जना प्रतिवादीकै बयान न्यायाधीश नीतिश राईको इजलासमा सकिएपछि थुन्सेक बहस सुरु भएको। सुरुमा अभियोजन पक्ष सरकारी वकिलले बहस गर्नेछन्, त्यसपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। पुनः अभियोजन पक्षले जवाफी बहस सुरु गरेपछि थुन्सेक बहस आदेश आउने भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अभियोजन पत्र साथ उपस्थित गराइएको छ। आरतीको भने मंगलबार नै बयान गराइएको थियो। विभिन्न संस्थासहित 40 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँभन्दा बढी बिगो माग गरिएको छ। त्यस्तै यीमध्ये रवि सहित 19 जनालाई सङ्गठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोकरेन्सीको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। रविकी पत्नी निकिता सहित 5 जनालाई सम्पत्ति शुद्धिकरणमा समेत प्रतिवादी बनाइएको छ। साथै पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपितहरूको बयान चलिरहेको छ र आजबाट सकिएको छ र आजबाट थुन्सेक बहस सुरु भएको छ। छविलाल जोशी लीला पछाइको बयान सकिएपछि रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिएको थियो। उनको बयान पनि सकिएपछि दुईजनाको रहेको थियो र आजबाट बयान सकिएसँगै थुन्सेक बहस सुरु भएको छ। उनलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा इन्कारी बयान दिएका थिए। उनीसँग पहिलो दिन 3 घण्टा र दोस्रो दिन दिनभरि बयान लिएको थियो। बयानका क्रममा उनले गोर्खा मिडियाको सबै जिम्मेवार जेबी राईको रहेको बताएका छन्। लामिछानेको बयान सकिएपछि इजलासले तोके अनुसार अर्का प्रतिवादीको बयान सुरु भएको छ। खैत सहकारी ठगी मुद्दामा लामिछाने, जोशी, पछाइ, कृष्णबहादुर गुरुङ र रामबहादुर खनाललाई बयानका लागि गत सोमबार अदालतमा उपस्थित गराइएको थियो। सबै प्रतिवादीहरूको बयान सकिएपछि बहस सुरु भएको हो। रविको चर्चा किन यति धेरै? सांसद सूर्य थापा नेतृत्वमा बनेको विशेष समितिको सिफारिसपछि सरकारले 500 भन्दा बढी सहकारीमा ठगी, हिनाबिना र अपचलमा संलग्न झण्डै 1175 जना विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म 600 जनालाई कारवाही गरिएको छ भने 575 जना अनुसन्धानका क्रममा हिरासत र जेलमा छन्। 22 सहकारीका 62,760 बचतकर्ताको झण्डै 40 अर्ब रुपियाँ अपचलन भएको पाइएको छ। नेपाल प्रहरीले सहकारी ठगी अभियोग लगाएर देश छाडेका 9 जना विरुद्ध रेड गर्न नोटिस जारी गरेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जितनबाबु जीवी राई, भूपेन्द्र बाबु राई, थानबहादुर बुढा लगायत थुप्रै अभियुक्त फरार छन्। ललितपुरको मितेरी र सुबेरू सहकारीका भरत महर्जन र ज्योति गुरुङ पनि 10 अर्बभन्दा बढी अपचलमा मुछिएका छन्। तर रवि लामिछाने माथिको अनुसन्धानले मात्रै चर्चा पाएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चा भए जस्तो रासोपा सभापति लामिछानेलाई मात्रै कानुनी कारवाही भइरहेको भन्ने होइन। सहकारीको रकम टेलिभिजनमा लगानी गरेको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान र अदालती कारवाही चलिरहँदा अरू कैयौं अभियुक्तमाथि पनि अनुसन्धान भइराखेको छ। सत्ता र विपक्षी दलका नेताहरू पनि कारवाहीमा परेका छन्, जसमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको जिम्मेवार निकायमै बसेका नेतामाथि अनुसन्धान र कारवाही भइरहेको छ। सुकेधाराको आइडिएल यमुना सहकारीका अध्यक्ष कृष्णबहादुर उप्रेती 15 करोड अपचलन प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। कृषि विकास बहुद्देशीय सहकारीका अध्यक्ष तेज विक्रम थापा र पत्नी सजना राज कल्याणकारी सहित 4 जना पक्राउ परेका छन्। कान्तिपुर सेभिङ एन्ड क्रेडिटका पूर्व अध्यक्ष चन्द्रबहादुर लामा र हिमाल विक्रम मल्ल 7 अर्ब 90 करोड अपचलमा जेलमा छन्। भक्तपुरको शिवशिखर सहकारीका निवर्तमान अध्यक्ष र मोरङको तुलसी सहकारीका अध्यक्ष केदारनाथ शर्मा र उनकी पत्नी गीता शर्मा पनि कारबाहीमा परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5 लाखको तलब खानु गलत भएको टिप्पणी गरेका छन्। नेकपाले मंगलबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। यस्तै उनले सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने उनको भनाइ छ। पीडितलाई न्याय दिलाउन पार्टीको तर्फबाट पनि कार्यदल बनाइएको विप्लवले स्पष्ट पारे। सहकारी पीडितलाई न्याय दिलाउन हामी गम्भीर छौँ, त्यसका लागि कार्यदल बनाएका छौँ। सामान्य जनताले सहकारीमा जम्मा गरेको ससाना रकम एउटा मान्छेले 5 लाख तलब खानु सहकारी सिद्धान्त विपरीत छ। उनले भने, हामी सरकारले थालेको काम कारबाहीप्रति सकारात्मक छौँ। सहकारी ठगीमा मुछिएका जीवी राईलाई पनि तत्काल सरकारले झिकाओस् भन्ने हाम्रो चाहना छ र आग्रह छ। नेपालमा नौ उदारवादी अर्थतन्त्र र त्यससँग जोडिएको दलाल पुँजीवादले जरा गाडेको अवस्थाको अन्त्य गर्न आत्मनिर्भर अर्थतन्त्र आवश्यक रहेको उनको भनाइ छ। आत्मनिर्भरबाट नै समृद्धको दिशातिर लैजान संश्लेषण आवश्यक भएको विप्लवले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटोलाले जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय मेलमिलाप दिवस एवं 100 दिने विशेष अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको आर्थिक प्रगति अहिलेको आवश्यकता भएको बताए। पछाडि परेका जनतालाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कांग्रेस पार्टीले डोर्याउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। उनले कांग्रेस र नेकपा एमाले मिलेर संयुक्त सरकार बनाएको र प्रधानमन्त्रीमा केपी शर्मा ओली रहे पनि सरकारको नीतिगत नेतृत्व नेपाली कांग्रेसले गरिरहेको उनको भनाइ छ। नेपालको समग्रमा नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली कांग्रेस पार्टीले गरिरहेको उनको दावी छ। नेता सिटोलाले नेपालको अस्तित्वको रक्षाका लागि नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिको लागि नेपाली कांग्रेसले सबै राजनीतिक दलहरूलाई एकाकार गरेर राष्ट्रिय मेलमिलाप निर्माण गरी अगाडि बढ्ने स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रप्रति जनताको भरोसा बढ्दै गएको बताएका छन्। झापामा तमु लोसारको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देश निर्माण गर्न नेपाली जनताले फेरि पनि माओवादी केन्द्रलाई साथ दिने विश्वास व्यक्त गरेका छन्। तिनी तहको उपनिर्वाचनबाट सत्तारूढ दलको गठबन्धनलाई हराउँदै धेरै स्थानमा माओवादी केन्द्रले जितेर जनताको साथ प्राप्त गर्न सफल भएको उनको भनाइ छ। पार्टीका नवल प्रवेशीलाई स्वागत गर्दै अध्यक्ष दाहालले माओवादी केन्द्रमा काम गर्न आउने नेपाली जनताको उत्साहपूर्व साथ र सहयोग प्राप्त हुँदै आएको उनको दावी छ। देशमा प्राप्त भएका राजनीतिक लगायतका सबै उपलब्धि आफ्नो पार्टीकै नेतृत्वदायी भूमिकाबाट सम्भव भएको तथा यसको रक्षा र समृद्धतर्फ लैजान पनि माओवादी केन्द्रले नै फेरि पनि अगुवाई गर्ने उनको भनाइ छ। नेपालको राजनीतिक इतिहासमा झापाले अगुवाई गरी आएको चर्चा गर्दै उनले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा प्रदेशमा विकास र समृद्ध ल्याउन फेरि आन्दोलन गर्नुपर्ने खाँचो देखिँदै गएकाले यसमा नेपाली जनताको साथ र सहयोग प्राप्त हुनेमा विश्वास व्यक्त गरेका छन्। राजनीति परिवर्तनले मात्रै देश बलियो नहुने भएकाले अब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त गर्न एकपटक आन्दोलन जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि अनुसन्धान गर्न थाल्न साथ आफूलाई प्रधानमन्त्रीबाट हटाएको आरोप लगाएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै आफ्नो सरकार ढलेको उनको आरोप छ। उनले आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाएको आरोप समेत लगाएका छन्। उनले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गरेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीको बदमासी पर्दाफास गरेरै छाड्ने घोषणा समेत गरेका छन्। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छाड्नेछु। गिरिबन्धुको ओम्नीको बाइबडीका तमाम समस्या छन्। मलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको छ, किनभने भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। उनले भने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर भनेको ओलीतिर जाने भनेको हो। बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर जाँदै थियो, त्यसपछि एउटा आतंक भएको हो। उनले प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, झेली, कपटी र बेइमान भएको आरोप समेत लगाएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, आज यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेको प्रधानमन्त्री देशको सबैभन्दा बढी जाली, झेली, कपटी, बेइमान, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। उनले भने उहाँको दिमागमा जालजेल बाहेक अरू भएको देखिँदैन, जालजेल नै गरिराख्नुहुन्छ, प्रचण्डले आरोप लगाउँदै भने। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय सभापति रवि लामिछानेको मुद्दाका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनीतिक तनाव खेपिरहेको छ। कास्की जिल्ला अदालतमा रासोपाका सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा दर्ता भएसँगै रासोपामा सङ्कट उत्पन्न भएको हो। रविकै छविका कारण संसदीय राजनीतिमा चौथो ठूलो शक्ति बनेर उदाएको रासोपा उनै रवि पुगेको रवि एकपछि अर्को विवादमा परेसँगै पार्टी थप समस्यामा पुगेको विश्लेषण राजनीति वृत्तमा हुन थालेको छ। सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनका आधारमा रविमाथि मुद्दा अगाडि बढेसँगै रासोपा अनिलको वातावरण र सङ्गठनात्मक रूपमा भद्रगोल बन्छ कि भन्ने चासो र चिन्ता चौतर्फी बढेको छ। अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएसँगै यतिबेला रासोपाको कमान्डर उपसभापति डोलप्रसाद अर्याल डिपी अर्यालले सम्हालेका छन्। गत पौष 12 गते बसेको पार्टी सचिवालय बैठकले पुस 19, 20 र 21 गते पार्टीको विस्तारित केन्द्रीय समिति बैठक बस्ने निर्णय समेत गरेको थियो। अर्यालले जिम्मेवारी लिए प्रस्ताव पार्टीको पहिलो विस्तारित बैठक बस्न लागेको हो। त्यसैले यो केन्द्रीय समिति बैठकलाई थप महत्त्वका साथ हेरिरहेको छ। रवि सक्रिय बन्न नमिल्ने अवस्थामा सङ्गठनिक रूपमा रासोपालाई अगाडि बढाउन अर्यालको नेतृत्वमा पार्टीले कस्तो निर्णय लिन्छ भन्ने चासो राजनीतिक वृत्तमा चलेको छ। विस्तारित बैठकको मिति तय भए पनि एजेन्डा भने रासोपाले हालसम्म सार्वजनिक गरेको छैन। पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारका अनुसार एजेन्डा तय गर्ने कार्य जारी छ। यसका लागि पदाधिकारीहरू बसेर छलफल भइरहेको परिवारले बताएका छन्। छलफल गर्ने महत्त्वपूर्ण एजेन्डाको विषयमा हामी तयारी गरिरहेका छौँ, परिवारले भने। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी भने सभापति लामिछानेकै वरिपरि रहेर एकिन एजेन्डा तय हुने सम्भावना नरहेको बताउँछन्। आज हाम्रो जुममा केन्द्रीय समितिको अनौपचारिक छलफल भएको थियो। सभापतिज्यूको मुद्दाको लिगल स्टाटस के छ भनेर त्यहाँ ब्रिफिङ गर्ने र बुझाउने काम भयो, उनले भने। त्यसकारण केन्द्रीय समिति बैठकमा सभापतिज्यूको वर्तमान न्यायिक प्रक्रियाको विषयमा छुट्टै छलफल हुँदैछ। गएको कार्तिक यता रासोपा हिरासतबाट चलेको पार्टी बन्यो। सभापति रवि लामिछानेले पोखरा, बुटोल, काठमाडौँ लगायत जिल्लाका हिरासतमा रहे पनि उनले हिरासतबाट पार्टी चलाएका थिए। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछाने पार्टीको राष्ट्रिय भेलाको केही समय प्रस्ताव आर्थिक अर्थात् गत कार्तिक 2 मा प्रहरी हिरासतमा पुगेका हुन्। त्यसयता पार्टीमा कार्यवाहक सभापतिबारे बहस सुरु भए पनि उनले पार्टी हिरासतबाटै चलाई महत्त्वपूर्ण विषयमा छलफल गर्न पार्टी उपसभापति डोलप्रसाद अर्याल, स्वर्णिम वाग्ले, कार्यवाहक सभा महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रमुख सचेतक सन्तोष परियार, कार्यवाहक प्रवक्ता मनिषा लगायतका नेताहरू हिरासतमै भेट्न पुग्दथे।